नेपाली राष्ट्रिय क्रिकेट टोली यति बेला ओमान र अमेरिका बीच हुने त्रिकोणात्मक सिरिजका लागि र पपुवा न्युगिनीसँग हुने दुईवटा मैत्रीपूर्ण एकदिवसीय खेलका लागि तीव्र गतिमा तयारी गरिरहेको छ। हाल 19 सदस्यीय खेलाडीहरू प्रशिक्षणमा व्यस्त रहेको छन् र आज हामी यस भिडियोमा यी 19 खेलाडीका नामको बारेमा चर्चा गर्न उपस्थित भइसकेका छौँ। विभिन्न स्रोतका आधारमा आउँदो शुक्रबार नेपालले 17 सदस्यीय टोलीको घोषणा गर्नेछ, जुन टोली ओमान र अमेरिका त्यसैगरी पपुवा न्युगिनी बीचको खेलहरूका लागि ओमान प्रस्थान गर्नेछ। सम्भवतः आउँदो मङ्गलबार नेपाली राष्ट्रिय टोली ओमानतर्फ प्रस्थान गर्नेछ र त्यहाँ ओमानमा केही समय प्रशिक्षण गरेपछि नेपालले पपुवा न्युगिनीसँग दुईवटा महत्त्वपूर्ण मैत्रीपूर्ण खेलहरू खेल्नेछ र त्यसको 4 दिन पछाडि अमेरिका र ओमान बीचको त्रिकोणात्मक सिरिज पनि सञ्चालन हुनेछ। अब भने ढिला नगरिकन सिधै 19 सदस्यीय खेलाडीको नामबारे चर्चा गर्नतर्फ लागौँ। नामावली यस प्रकारको रहेको छ। कप्तानमा ज्ञानेन्द्र मल्ल रहेका छन् भने उपकप्तानमा दिपेन्द्र सिंह ऐरी, त्यसैगरी कुशल भुर्तेल, आसिफ शेख, गुलसन झा, आरिफ शेख, कुशल मल्ल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने, कमल सिंह ऐरी, अविनाश बोहरा, साहब अलाम, सुशान भारी, शरद भेसावकर, विक्रम सोभ, पवन सर्राफ र रोहित कुमार पौडेल रहेका छन्। आशा गरौँ आउँदा सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले उत्कृष्ट खेल प्रदर्शन गर्नेछ र आफूले खेल्ने 6वटै खेलमा उत्कृष्ट नतिजा निकाल्नेछ।